आकाशमा तिन तारा उदाए, तिन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार गरिन्छ। तिन तारा उदाए, तिन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार गरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार गरिन्छ। मनुष्यको क्या राम्रो चोला, क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार गरिन्छ। क्या राम्रो चोला, क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार गरिन्छ। काम गर्दा जीवन यो बितेछ, जीवन यो बितेछ, भजन गर्न भुसुकै बिर्सेछ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार गरिन्छ। जीवन यो बितेछ, जीवन यो बितेछ, भजन गर्न भुसुकै बिर्सेछ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार गरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार गरिन्छ। नाता गोता दुई दिनको परानी हो, दुई दिनको परानी, मरेपछि पार्दिन्छन् खरानी, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार गरिन्छ। दुई दिनको परानी, दुई दिनको परानी, मरेपछि पार्दिन्छन् खरानी, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार गरिन्छ। भगवानको भजन गरौँ, भजन गरौँ, चौरासीमा पर्ने काम नगरौँ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार गरिन्छ। भजन गरौँ, भजन गरौँ, चौरासीमा पर्ने काम नगरौँ, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार गरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेर पार गरिन्छ।
धर्मलाई किनेर, धर्मलाई किनेर, शरण परू प्रभुलाई चिनेर एक दिन मरिन्छ, एक दिन मरिन्छ। हरिनाम जपेर पार तरिन्छ। धर्मलाई किनेर, धर्मलाई किनेर, शरण प्रभुलाई चिनेर एक दिन मरिन्छ, एक दिन मरिन्छ। हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ। हरिनाम जपेर पार तरिन्छ। कृष्ण कन्हैयालाल। किन गर्नु तेरो र मेरो, तेरो र मेरो, मरेपछि संसारै अँधेरो, एक दिन मरिन्छ, एक दिन मरिन्छ। हरिनाम जपेर पार तरिन्छ। तेरो र मेरो, तेरो र मेरो, मरेपछि संसारै अँधेरो, एक दिन मरिन्छ, पक्कै मरिन्छ। हरिनाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ। हरिनाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ। हरिनाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ। हरिनाम जपेर पार तरिन्छ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द
हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण
गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ भागवत भगवान को। गोविन्द मेरो यही प्रार्थना छ।
गोविन्द मेरो यही प्रार्थना छ।
सबैले गाउँ। गोविन्द मेरो यही प्रार्थना छ,
गोविन्द मेरो यही प्रार्थना छ।
भुलौँ न कहिले प्रभु नाम तिम्रो,
भुलौन कहिले प्रभु नाम तिम्रो।
निष्काम हुँदै दिन रात गाउँ।
निष्काम हुँदै दिन रात गाउँ।
गोविन्द दामोदर माधवेति,
गोविन्द दामोदर माधवे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
सबैले हात माथि गरौँ, ताली सेवा गरौँ मधुर मधुर। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
हरि बोल। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम। बोले राधा गोविन्द भगवान को, भागवत भगवान को जय जय श्री राधे। संसारको कुनै पनि चीजमा त्यो आनन्द छैन हजुर, जुन आनन्द भगवान नाम संकीर्तनमा छ। त्यसै शास्त्रकारहरूले, साधु सन्तहरूले भन्नुभएको होइन, राम नाम एक अंक है, सब साधन है शून्य, अंक गए कछु हाथ नहीं, अंक रहे 10 गुण। राम नाम अथवा भगवानको नाम भनेको सज्जन अङ्क हो अरे के? अङ्क 1 2 3 4 5 6 7 8 9 जुन भने पनि के हो? अङ्क। अरू हामीले गर्ने सबै कर्महरू भनेका के हुन्? पूजा आजा व्रत उपास अरू अरू सबै कर्महरू छन्, त्यो भनेको शून्य। शून्य हो भन्दैमा केही कामै रहेनछ भन्ने होइन नि। फेरि शून्यको कम महत्त्व छैन हजुर। एउटा एक थियो, शून्यलाई थपिदियो भने कति हुन्छ त्यो एक?
10 हुन्छ, 10 गुण बढेर जान्छ। एउटा एक थियो, दुईवटा शून्य थपिदियो भने त्यही 100 बन्छ। शून्यको कम महत्त्व भएको होइन, महत्त्व बेसरी छ, हैन? जतिवटा शून्य थप्दै गयो त्यति 10-10 गुण बढ्दै जान्छ त्यो अङ्क। तर मान्नुहोस् त्यो एकलाई, त्यो एकको अङ्कलाई अभिमान आयो, हेर हेर यो एक मेरो कारणले गर्दा लाख बनेको छ, मेरो कारणले गर्दा आज लाख करोड बन्यो, यसलाई म छोडिदिन्छु। के गर्दो रहेछ हेरौँ। अङ्कलाई त्यागेर एक शून्य मात्रै छुट्टै बस्यो भने कि त्यो शून्यको कुनै महत्त्व हुन्छ? चाहे पचासौँ शून्य किन नहुन्, अङ्क बिनाको शून्य कुनै कामको रहँदैन। त्यस्तै झैँ हामीले गरिने सबै कर्महरू भनेका, अरू पूजा आजा आदि इत्यादि सबै भनेका, अर्चन आदि भनेका शून्य हो, महत्त्व नभएको होइन, हैन? हामीले भगवानको नाम भनेको, सङ्कीर्तन भनेको अङ्क हो। त्यो शून्य अङ्कसँग मिलोस् हजुर, त्यो अङ्क 10-10 गुण बढ्दै जान्छ। यानि तीर्थ पनि गरौँ, व्रत पनि गरौँ, अर्चन पनि गरौँ, अन्य सेवाहरू पनि गरौँ, सबै गर्दा गर्दै सँगसँगै नाम सङ्कीर्तन यदि साथमा छ भने, भगवानको नामको अनुसरण गरिएको छ भने, शरणमा गइएको छ भने, सहारा लिएको छ भने, गरेका कर्महरू, बसेको व्रत, गरेका उपासना 10-10 गुण अधिक फल दिनेवाला हुन्छन्। पूजा त गरेका छौँ, सेवा त गरेका छौँ, तर नाम छैन। कलियुग हजुर, नाम बिना पूर्ण फल प्राप्त गर्न धेरै गाह्रो छ। तसर्थ जे गरेका छौँ, राम्रो गरेका छौँ, सँगसँगै नामको पनि सहारा लिगौँ। नित्य राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, जुनसुकै नाम होस् हजुर, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। युगल महामन्त्र होस्, महामन्त्र होस्, यदि साथमा गुनगुनाउने गरेको छ, जप्ने गरेको छ भने गरिएका सामान्य कर्मको फल पनि अथाह मिल्छ। नामको महिमालाई सबै शास्त्रहरूले बताएका छन्। भागवतको पनि निचोड छ, कलियुगको सार भगवानकै नाम हो भन्ने कुरा। त्यही भएर प्रारम्भमा भगवान नामको सहारा लिएर बडा दिव्य कथामा हामी प्रवेश गर्दैछौँ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। भक्तवत्सल भगवानको नाम संकीर्तन महिमाको। त आउनुहोस् आजको सुन्दर प्रसङ्गमा हामी प्रवेश गर्छौँ। सबैजना एकचित्त भएर बस्नु। आज प्रथम अध्यायको महात्म्यको कथालाई हामी श्रवण गर्छौँ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोस्मि। श्री शुकदेवजी महाराजलाई वन्दना गर्दै गर्दै महात्म्यको प्रसङ्ग प्रारम्भ हुन्छ। नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा 88,000 शौनक आदि ऋषि मुनिहरू आफ्नो नित्य नैमित्तिक कर्महरूलाई पूरा गरेर बस्नु भएको थियो। अचानक श्री सुतजीको आगमन भयो। सुतजी भर्खरको हुनुहुन्थ्यो, हेर्दा 16, 17, 15, 16 वर्षको। तर शौनकादि ऋषिहरू 100-150 वर्षका तपस्या गर्दा गर्दै भगवानको नाम जप्दा जप्दै सत्सङ्ग गर्दा गर्दै त्यो सत्सङ्गको शक्तिले दीर्घजीवी बनेका त्यस्ता वयोवृद्ध साधु सन्तहरू शौनकादि ऋषिमुनिहरू आज सानो 16 वर्षको एउटा युवक आएको देख्दाखेरि जुरुक्क उठेर नतमस्तक भएर साष्टाङ्ग दण्डवत प्रणाम गर्न लाग्नुभयो। सुतजीलाई कता कता असहजता लाग्यो, अरे हेर उमेरको हिसाबले त मैले नमन गर्नु पर्थ्यो, म सानो छु, यी 100-150 वर्षका वयोवृद्ध महापुरुषहरू, म एउटा बालक आउँदाखेरि यति ठुलो सम्मान। शौनकादि ऋषि हो, यो उल्टो गङ्गा नबगाउनुहोस्, यो के गर्नुभएको हजुरहरूले?
त्यति बेला मान्नुहोस् ती शौनक आदि ऋषिमुनिहरूले भन्नुहुन्छ अरे, धन वृद्ध बल वृद्ध आयु वृद्धास्तथैव च ते सर्वेपि हैन ज्ञान वृद्धास किंकरा शिष्य किंकरा। यो संसारमा कोही धनले श्रेष्ठ हुन्छ, कोही आयुले श्रेष्ठ हुन्छ, लामो समय बाँचेको हुन्छ, धन वृद्ध बल वृद्ध, कोही बलले श्रेष्ठ हुन्छ, अति बलशाली हुन्छ। तर शास्त्रले उनीहरूलाई श्रेष्ठ मान्दैन अरे हजुर। जति बाँचेको होस्, जतिसुकै बलवान होस्, जतिसुकै धनवान होस्, ते सर्वेपि ज्ञान वृद्धाश्च, ती सबैमा सर्वश्रेष्ठ को हो त भन्दा जो ज्ञानले श्रेष्ठ छ, जो ज्ञानले जेठो छ, माथि छ। उमेर सानै भएर के हो त गुरुदेव, हजुरसँग ज्ञान कस्तो छ त भन्दा अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सोताख्यायी कथा सारम मम कर्ण रसायनम। हाम्रो हृदयभित्र अज्ञान रूपी अन्धकारले ढाकेको छ। एकैचोटि 100वटा सूर्य उदय भए पनि सूर्य उदय भएपछि बाहिरी संसारको अन्धकार त नाश हुन्छ, तर व्यक्तिको हृदयगत जुन अन्धकार छ, अज्ञान रूपी अन्धकार, 100वटा सूर्य एकैचोटि उदय भए पनि भित्रको अन्धकार जाँदैन अरे हजुर, अज्ञान रूपी अन्धकार। त्यसको लागि त सद्गुरुको ज्ञानकै आवश्यकता पर्दछ। हजुरसँग करोड सूर्यको तेज समान ज्ञानको तेज छ। हजुरको आयु र उमेरलाई हेरेर नमन गरेका होइनौँ, हजुरको विद्वताप्रति नतमस्तक भएका हौँ, हजुरको ज्ञानप्रति नतमस्तक भएका हौँ। हाम्रो अन्तर्हृदयको यो अज्ञान रूपी अन्धकारलाई नाश गरिदिनुहोस्। केही न केही त्यो ज्ञानका रोशनीहरू, ज्योतिहरू हाम्रो हृदय पटलसम्म पुगाइदिनुहोस्, यानि हाम्रो अन्तर्हृदयको अज्ञान रूपी अन्धकार नाश भएर जाओस्। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान, माया मोह निरासस्य वैष्णवैः क्रियते कथम। ज्ञान पनि बढोस्, भक्ति पनि बढोस् र वैराग्य पनि बढोस्। सबै कुरा वृद्धि हुनको लागि भगवान प्रति प्रेम पनि अभिवृद्धि होस्। यो सबै कुरा मिल्नको लागि वैष्णव जनहरूले, भगवानका अनन्य भक्तहरूले के गर्ने गर्छन्? यो घोर कलिकालमा आक्रान्तित भएका जीवहरूले कसरी छुटकारा पाउने, कसरी शान्ति प्राप्त गर्ने, श्रेष्ठ भन्दा पनि अझै श्रेष्ठ, पावन भन्दा पनि अझै पावन साक्षात भगवान श्री कृष्णलाई प्राप्त गर्न सकिने त्यस्तो दिव्य कथा सुनाउनुहोस्। कथा होइन गुरुदेव, कथा धेरै सुन्यौँ हामीले, अब त कथाको सार सुनाउनुहोस्, निचोड सुनाउनुहोस्। शौनक आदि ऋषिमुनिहरू सुतजीसँग बिन्ती बिसाउनुहुन्छ। प्रीति शौनक चित्ते ते हेतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम्। शौनकादि ऋषि हो, हजुरहरूको यो प्रीत भगवान प्रतिको आस्था, यो विश्वास देखेर हृदय गदगद भएको छ। अवश्य पनि त्यो दिव्य ज्ञान वृद्धि गराउनेवाला, ज्ञान वैराग्य भक्ति सबै दिनेवाला त्यस्तो दिव्य कथा मैले अब हजुरहरूलाई श्रवण गराउनेछु, चिन्ता नगर्नुहोस्। जुन कथाले काल व्याल मुख ग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भासितम। मनको शुद्धताको लागि योभन्दा अर्को कुनै ठुलो साधन छैन, जसले कलिकालमा को भमरीमा फसिएकाहरू सबैलाई दिव्य उद्धार गर्ने गर्दछ, दिव्य ज्ञान वैराग्य भक्ति सबै कुरा मिल्ने गर्दछ। जुन कथा जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत, जन्मौं जन्मान्तरको पुण्यले मात्र प्राप्त हुने गर्दछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। यस्तो दुर्लभ देवताहरूले पनि चाहेर पाएनन् जुन कथा सहजैसँग सुन्न। परीक्षित राजालाई 7 दिनमा मर्ने श्राप पर्यो। हरिद्वार गंगा किनारमा गएर बस्नुभयो। सुखदेव स्वामी आएर कथा सुनाउन लाग्नु भएको। त्यति बेला स्वर्गका देवताहरू अमृतका घडा कलश लिएर गए अरे। त्यहाँ भन्छन्, गुरुदेव परीक्षितलाई 7 दिनमा मर्ने श्राप परेको रहेछ, बस हामीले अमृत लिएर आएका छौँ, समुद्र मन्थन गर्दा प्राप्त भएको, सुधा लिएर आएका छौँ, बस यो परीक्षितलाई दिनुहोस्, अमर भइजान्छन्, त्यसको बदलामा हामीलाई कथारूपी अमृत दिनुहोस्। सुखदेव स्वामीले ती देवताहरूसँग भन्नुभएछ, अरे देवता हो, तिमीहरू यस्तै सरल श्रोता बनेर टपक्क अगाडि आएर बसेको भए सायद मैले दिन्थेँ। तिमीहरू व्यापारी बनेर आएछौ, विनिमय गर्न खोज्दैछौ, साट्न खोज्दैछौ। अब साटासाट त्यही चिजको हुन्छ जसको मूल्य लगभग बराबर बराबर होस्। अब यहाँ कथारूपी अमृत र स्वर्गको त्यो सुधा, त्यो अमृतको तुलना गर्यो भने कति फरक छ त भन्दा, क्व कथा क्व सुधा, क्व सुधा क्व कथा लोके, क्व काच क्व मणिर महान। कसैले आएर भन्यो हजुरसँग, ए हजुर, हजुरसँग त बहुमूल्य मणि छ अरे, मसँग एउटा फुटेको काँचको टुक्रा छ, साटौँ न। कसैले साट्छ? कसैले साट्छ? साट्नको लागि लगभग लगभग मूल्य उस्तै उस्तै हुनु पर्यो हजुर। यस्तै हो भागवत रूपी अमृत र स्वर्गको त्यो अमृतको तुलना गर्यो भने दङ्ग परे देवताहरू। ब्रह्माजीको पासमा गए, अरे के छ हो त्यो भागवतमा? जुन सुधा, जुन स्वर्गको त्यो अमृतलाई प्राप्त गर्न साक्षात भगवान नारायणले तीन तीन अवतार, चार चारवटा अवतार लिनु परेको थियो, अनि बल्ल देवताहरूले प्राप्त गरेका। त्यस्तो दुर्लभ अमृतको अगाडि तुलना गर्दाखेरि कहाँको मणि कहाँको काँचसँग तुलना गरिदिनु भयो, के छ? ब्रह्माजी पनि विस्मयमा पर्नुभयो, तुला लिएर यसरी तौलिन थाल्नुभयो। संसारका सबै ग्रन्थ पुण्यहरू एकतर्फ तुलामा, श्रीमद् भागवतलाई अर्कोतर्फ उठाउन खोज्दाखेरि भागवतको पल्टा भारी पर्न गयो। ओहो, बुझ्नुभयो साँच्चीकै भागवत अलौकिक रहेछ, दिव्य रहेछ। स्वर्गको अमृत कसैले पान गर्यो भने दीर्घजीवी बन्न सक्छ, तर लामो समय बाँच्नु मात्र ठुलो कुरा होइन अरे सज्जन। तर भागवत रूपी अमृत कसैले पान गर्छ भने भागवत रूपी अमृतले दिव्यजीवी बनाउँछ, हैन? स्वर्गको अमृतले हामीलाई अमरत्व दिन सक्छ, भागवत रूपी अमृतले हामीलाई अभयत्व दिन्छ। अन्तिम समयमा प्राण छोड्न गाह्रो लाग्दैन अरे, सजिलैसँग मुसुक्क मुस्कुराएर प्राण छोड्न सकिन्छ अरे हजुर, हैन? त्यो भागवतजीले बनाउनुहुन्छ। लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भने, कामे पर्दछ केवल काल मुखमा, हा काम कामै भने, दम्बे पाप लुकाए मर्छ बिचरो, हा नाम नामै भने, जान्छन् भक्त मुसुक्क हाँसे खुसी भई, हा राम रामै भने, जान्छन् भक्त मुसुक्क हाँसे खुसी भए, हा राम रामै भने। त्यो अवस्थामा भागवतले पुर्याउनुहुन्छ अरे के जीवनमा जो खालि धनकै मात्रै पछि पर्दछ, प्राण जाने बेलामा पनि हाय धन हाय धन, ए यता घाटा लाग्यो उता घाटा लाग्यो, हाय धन भन्दा भन्दै प्राण छुट्छ अरे हजुर। जो अत्यन्तै काम वासनामा लिप्त हुनेवाला छ, अन्त्यमा पनि त्यही याद आइरहेको हुन्छ। जो अभिमानी छ, सम्मान पुगेन भन्दा भन्दै मान हाय मान हाय मान भन्दा भन्दै प्राण जान्छ। तर भगवानको भक्तलाई अन्तिम समयमा हाय राम, हे गोविन्द, हे कृष्ण, मेरो श्रीमन नारायण भन्दा भन्दै प्राण छोड्ने दिन आउँछ अरे हजुर। त्यो अवस्थामा भागवतजीले पुर्याउनुहुन्छ, त्यो भक्ति भागवतजीले दिनुहुन्छ। वास्तविकता यो बुझ्नुभयो आज ब्रह्मादेवले पनि, ओहो भागवत सामान्य चिज होइन रहेछ, महान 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 ग्रन्थ, साक्षात भगवानकै स्वरूप रहेछ। यसरी देवताहरूले पनि प्राप्त गर्न नसकेको त्यस्तो दिव्य कथा अब मैले हजुरहरूलाई सुनाउँदैछु, जुन कथा साप्ताहिक विधिले सबैभन्दा पहिला सनकादि कुमारहरू, सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका ऋषिहरूले नारदजीलाई सुनाउनु भएको थियो। प्रेमसँग भन्दिनुहोस् राधे राधे। अझै अचम्भित हुनुभएछ, हे भगवान, नारदजीलाई 7-7 दिनसम्म एकै ठाउँमा बसेर एउटा गाई दुहुने समयभन्दा धेरै एक ठाउँमा नटिक्नेवाला नारदजी, नबस्नेवाला नारदजी 7-7 दिन एकै ठाउँमा बसेर कसरी कथा सुन्नुभयो? कहाँ मिले त्यो संयोग?
बडा सुन्दर यहाँ इतिहास श्रवण गराउनु भएको छ। एकदा हि विशालायां चत्वार ऋषयो मलाः सत्संगार्थं समायात ददृशुस्तत्र नारदम्। एक समयको कुरा हो, नारदजीलाई लागेछ पृथ्वी मण्डलको परिभ्रमण गरौँ भन्ने, स्वर्ग छोडेर आउनुभयो पृथ्वीमा। जो महिमा र महत्त्व बुझ्नु भएको थियो, सुन्नु भएको थियो, सोही अनुसारले अनेकौं तीर्थहरूमा जानुभएछ, तर आनन्द मिलेन हजुर। कलीको प्रकोपले गर्दाखेरि तीर्थहरूको महत्त्व पनि घट्दै गएको, तीर्थमा अनेकौं प्रकारका छद्मभेषीहरू बस्न थालेछन्, अनेकौं मांस मदिरा आदिको क्रय विक्रय हुन थालेछ। यो सबै कुरा देख्दाखेरि हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्ध, रामेश्वरम, पुष्कर, गया आदि कुनै पनि ठाउँमा जाँदाखेरि आज नारदजीलाई आनन्दको प्राप्ति भएन। न पश्यम कुत्रचित् शर्मः मनः सन्तोषकारकम्। त्यो वास्तविक जुन आनन्दको सुन्नु भएको थियो, चाहनु भएको थियो, त्यो आनन्द प्राप्त भएन अरे कुनै पनि तीर्थमा जाँदाखेरि। सत्यम नास्ति तपः शौचं दया दानं न विद्यते उदरं भरिणो जीवा वारकाः कुटभाषिणः। धेरै जस्तो व्यक्तिहरू कस्ता हुँदै गएछन् अरे भने सत्यदेखि च्युत भइसकेछन्। आफ्नो स्वार्थ पुरा गर्नको लागि जतिसुकै ठुलो झुट बोल्नु परे पनि पछि नहट्ने, अत्यन्तै नास्तिक स्वभावका, पवित्रता शौचता भन्ने कुरा हराउँदै गएछ, दया र दान भन्ने कुरा कम हुँदै गएछ। कतिपय व्यक्तिहरू दान गरे पनि नामको लागि गर्न थालेछन्, वास्तवमा त्यो श्रद्धा भक्ति भन्दा पनि उदरम भरिणो जीवाः, वास्तविक कर्म गर्ने व्यक्तिहरू कम हुँदै गएछन्। कर्म गरिहाले भने पनि परसेवाको लागि गर्नुपर्छ भन्ने भाव हराउँदै गएछ। आफ्नै पेट भर्नको लागि, आफ्नै सन्तान पाल्नको लागि यति मात्रै कर्म हो भन्ने सोच भएका हुन लागिसकेछन्। दिन दुखीको सेवा, परसेवा, भगवत सेवा, सन्त सेवा, मातापिता सेवा यो गर्नुपर्छ भन्ने भाव कता कता कम हुँदै गएछ। मन्दः सुमन्द मतयोः मन्दभाग्य उपद्रुताः भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागशः। अत्यन्तै मन्द बुद्धि भएका भएछन्। पाखण्ड निरता सन्तो विरक्ता स परिग्रह। यो सबै देख्दाखेरि मलाई दिक्क लाग्यो, कहाँ जाउँ के गरौँ लाग्यो, शान्त सन्तोष भएन। गृहस्थीहरूको घर धन्य गृहस्थ आश्रम भन्छ शास्त्रले, गृहस्थीहरूको घरमा आनन्द छ कि जाउँ न हेरौँ। गएको त राम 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 राम, गृहस्थीहरूकोमा पनि त्यो आनन्द मिलेन अरे नारदजीलाई। एक आपसमा श्रीमान श्रीमतीको बीचमा कलह छ, दाजुभाइ दाजुभाइको बीचमा कलह छ, उसले मेरो एक बित्ता जमिन मिच्यो भनेर नाडी मिचामिच भएको छ। राम राम राम। मैले हेरेँ, मलाई आनन्द भएन। धेरै जस्तो सबै ठाउँमा कलीले त्यस्तो प्रकोप गरेको छैन, कहाँ कहाँ कलीले छोएको छैन, छुन सक्दैन, मैले दिउँसो सुनाइसकेको छु हैन। कहाँ कहाँ कलीले छुन सक्दैन, मैले दिउँसो यहाँहरूलाई सुनाइसकेको छु। भक्तवत्सल भगवानको गृहस्थीको मा पनि त्यो भाव, त्यो सम्मान, सासू ससुराप्रतिको सम्मान भाव, माता पिताप्रतिको सम्मान भाव, एक आपसको मिलन त्यो कम हुँदै गएको अनुभूति भयो मलाई। घर घरमा महाभारत, घर घरमा झै झगडा, ठिकै भएछ विवाह नगरेर भन्ने लाग्यो अरे कि नारदजीलाई पनि। प्रेमसँग भनिदिनुहोस् राधे राधे। भक्तवत्सल भगवानको कहाँ गएर शान्ति मिल्छ, के गरौँ भन्दा भन्दै अचानक याद आएछ मेरो गोविन्द भगवानले अवतार लिएको नगरी, आहा श्रीधाम वृन्दावनमा पुग्छु एकपटक, के थाहा त्यहाँ आनन्द मिल्छ कि। एवं पश्यन् कलेर दोषान पर्यटन नवनीमहं यमुनं तटमापन्नो यत्र लीला हरेरभो। जहाँ मेरो गोविन्द भगवानले अनेकौं प्रकारका लीला गर्नुभयो त्यतैतिर जान्छु। अब उहाँ जानुभयो, श्रीधाम वृन्दावनको त्यो दिव्यता देख्नुभयो। आहा, एकछिन त बडा दिव्य आनन्द पनि आयो अरे। त्यो वृन्दावन धामको त्यो दिव्यतालाई देख्दाखेरि कलकल कलकल जमुनाजीको जल प्रवाह भएको छ। घर घर तुलसी ठाकुर सेवा, दर्शन गोविन्दजीको लागे वृन्दावन निको।
आहा, कति सुन्दर आनन्द। जहाँ गयो त्यहीँ राधे राधे भनेको सुन्न पाइएको छ। जहाँ गयो त्यहीँ भगवानका दिव्य महारासहरू लीलाहरूको दर्शन गर्न पाइएको छ। जहाँ गयो त्यहाँ सुन्दर राधा गोविन्दजीको दिव्य झलक झलक त्यो दिव्य छविको दर्शन गर्न पाइएको छ। भगवानका भक्तहरूको दर्शन मिलेको छ। आनन्दको अनुभूति भयो नारदजीलाई। घुम्दै घुम्दै जब जमुनाको किनारतर्फ जानुभएको, त्यहाँ गएपछि बडा विचित्रको एउटा दृश्य मैले देख्नु पर्यो। भक्तवत्सल भगवानको तत्र सर्यमया दृष्टं श्रूयतां तन मुनीश्वराः एका तु तरुणी तत्र निषन्ना खिन्न मानसाः। एउटी भर्खरकी युवती हेर्दाखेरि भर्खर 15-16 वर्षकी जस्तै देखिन्थिन्। उनका अगाडि दुईवटा पुरुषहरू बेहोस भएर लडेका, उनी रोइरहेकी, केही अन्य कन्याहरूले सेवा गरिरहेका त्यस्तो दृश्य देख्नु भएछ। को हो थाहा थिएन, कोही होला आफ्नै कार्यले रोइरहेका होलान्, म साधु सन्त किन कसैको बीच पर्ने, म आफ्नो बाटो लागिरहेको थिएँ। नारदजी भन्दै हुनुहुन्छ सनकादि कुमारहरूलाई। ती कन्याले देखेर मलाई बोलाउन थालेन्। ती युवतीले देखेर भनेन्, भो भो साधो क्षणं तिष्ठ मस्यन्तामपि नाशयः दर्शनं तव लोकस्य सर्वथा गहरं परम। ए साधु महाराज एकछिन पर्खनुहोस् भनेर बोलाइन अरे। नजिकै जानुभयो नारदजी, परिचय सोध्नुभयो। आफ्नो परिचय दिँदै भन्न थालेछन्, अहं भक्ति ऋतिख्याता इमौ मे तनयौ मतो। मेरो नाम भक्ति देवी हो। लडेका दुई पुरुषहरू ज्ञान र वैराग्य हुन्, मेरा छोराहरू हुन्, अचेत छन्, बेहोस छन्। देवी यो के भनिरहेकी छौ? गुरुदेव, दुःखको कारण नै यही हो। म वृद्ध हुन्थे, छोराहरू भर्खरका हुन्थे भने विधिको विधान हो, दुःख मान्नुपर्ने केही पनि थिएन। तर यहाँ त उल्टो भएको छ। म त वृद्ध भर्खरकी हुँदै आएकी छु, छोराहरू अचेत भएर लडिरहेका छन्। कारण के हो मलाई थाहा छैन। सन्तहरूको हृदय बडा कोमल हुन्छ अरे। आज मैले मेरो भाग्य हो हजुरको दर्शन पाएकी छु, मेरो दुःखलाई नाश गरिदिनुहोस् भनेर भक्ति देवीले नारदजीको बडा सुन्दर दिव्य तरिकाले स्तुति गर्दै हुनुहुन्छ। आउनुहोस् हामी पनि वृन्दावनको दिव्य भाव छ एउटा छोटो भजनसँगै अगाडि अरू दुई तीन मिनटमा, अब कथा लामो छैन, एउटा छोटो भजनसँगै फेरि अगाडि बढ्नेछौँ। हरिहर भगवानको, श्याम सुन्दर भगवानको। मेरो साथ साथमा सबैले गुनगुनाउनु पर्छ, सबैले गाउनु पर्छ है। मधुबनैमा राधा कृष्ण बनैमा,
मधुबनैमा राधा कृष्ण बनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण बनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
एकछिन है, थोरै आवाज सानो। हजुरहरूलाई मन लागेको छैन वृन्दावन जाने, दर्शन गर्ने, त्यो भक्तिमा ओतप्रोत हुने मन लागेको छैन? कसलाई कसलाई मन लागेको छ हात माथि गरौँ त। बसेर वृन्दावन पुगिँदैन हजुर, उठेर नाच्नुपर्छ अनि बल्ल भजनले वृन्दावन पुगेर आउँछ। सबैजना उठाउँला, जय हो।
हरि बोल।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
हरि बोल। सबैको हात माथि झुम्दै आनन्दले।
भजन गर्न जाउन सबै वृन्दावनमा साथी,
वृन्दावनमा साथी, वृन्दावनमा साथी,
भजन गर्न जाउँ है सबै वृन्दावनमा साथी,
वृन्दावनमा साथी,
वृन्दावनमा साथी।
राधा रमण आए बस्छन् हाम्रो मनमा, राधा रमण आए बस्छन् हाम्रो मनमा। मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो
वृन्दावनैमा।
श्री वृन्दावन धामको बाँके बिहारी लालको।
माटोको यो शरीर
हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ,
माटोको यो शरीर हाम्रो माटोमा मिली जान्छ,
माटोमै मिली जान्छ।
भजन गरे कीर्तन गरे जीवन सफल हुन्छ, भजन गरे कीर्तन गरे जीवन सफल हुन्छ।
मधुबनैमा राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा,
जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा।
बोले वृन्दावन बिहारी लाल की
जय हो। भक्तवत्सल भगवान की। ल, भक्ति देवीले आफ्नो परिचय दिइन्। द्रविड देशमा मेरो जन्म भयो, कर्नाटक आदि प्रान्तहरू हुँदै हुँदै गुजरात आदि स्थानहरू हुँदै म कहीँ कहीँ जीर्णतालाई पनि प्राप्त गरेँ। वृन्दावनमा आएपछि मैले सुन्दर रूप धारण गरेकी हुँ। आफ्नो परिचय दिन्छन् आज भक्ति देवीले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी नवा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। जब वृन्दावनमा आएँ म त दिनानुदिन दिन प्रतिदिन अझै सुन्दर रूप प्राप्त गर्दै गएँ, झन्भन्दा झन् दिव्य रूप युवती बन्दै गएँ। तर मेरा छोराहरूको अवस्था झन् जीर्ण शीर्ण भयो, बेहोस छन्, लडेका छन्, होस आउँदैन, कारण के हो थाहा छैन। गुरुदेव हजुरको शरणमा परेकी छु। नारदजीले भन्नुभयो, देवी चिन्ता नगर, यो सब कलीको कारणले गर्दा यो भएको हो। यो केवल वृन्दावनमा रहेका ज्ञान र वैराग्य बुढा भएका होइनन् हजुर, यही भित्र मन रूपी मथुरा छ, यही भित्र वृन्दावन छ। हजुर अनि हाम्रो हृदयमा भएको ज्ञान अनि वैराग्य बुढो हुन लाग्यो अरे। साधना हराउँदै गयो, वैराग्य बुढो भयो, ध्यान तपस्या हराउँदै गयो, ज्ञान बुढो भयो, अध्ययन हराउँदै गयो, चिन्तन हराउँदै गयो, ज्ञान बुढो। हजुर अनि हाम्रो मनभित्रको ज्ञान बुढो भएको हो।
हैन? तर कलियुगमा अहिले पनि त्यो श्रीधाम वृन्दावनमा त्यो भक्ति अहिले पनि रहेछन्। धन्य छ त्यो वृन्दावन। आज वृन्दावनको जय जयकार प्रशंसा गर्नुहुन्छ नारदजीले पनि। र यो कलीको कारणले गर्दा यो सब भएको हो। आजकल व्यक्तिहरू नलेख्ने नपढ्ने होइन, पढ्छन् लेख्छन्, के का लागि? वास्तविक तत्त्व ज्ञान प्राप्तिको लागि होइन, पास हुनको लागि पढ्ने दिन आयो अरे। के का लागि? पास हुनका लागि। पास हुने के का लागि? सर्टिफिकेट हातमा आओस् र जागिर खान पाइयोस्। दुई चार पैसा कमायो, गाडी घोडा जोड्यो, एक दुईवटा सन्तान जन्मायो, यति हो जीवन भन्ने सोच भइसक्यो अरे धेरैको। तर वास्तवमा त्यति जीवन होइन, हैन? आफ्नो उद्धार आफै गर्नको लागि मानव चोला पाएको हो हजुर। सेवा गर्नको लागि, परसेवा गर्नको लागि मानव चोला पाएको हो। यो भाव हराउँदै गयो, वैराग्य स्वतः बुढो भयो हजुर हाम्रो मनको। तत्त्वज्ञान प्राप्तिको लागि शास्त्र चिन्तनहरू सत्सङ्गहरू कम हुँदै गए, ज्ञान बुढो हुँदै गयो, वैराग्य बुढो हुँदै गयो। भन्न खोजिएको त्यही हो, हैन? आज भक्ति देवीले अन्त्यमा बडा दिव्य तरिकाले यहाँ प्रार्थना गर्दा नारदजीले सम्झाउनु भयो, देवी चिन्ता नगर, कलीको कारणले सब यो भएको छ, तिम्रो दुःखलाई मैले नष्ट गराउनेछु भन्दाखेरि अन्तिम श्लोकमा भक्ति देवीले नारदजीको स्तुति गर्दै भन्नुहुन्छ, जयति जगति मायां यस्य काया धवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हे ब्रह्मजीका मानस पुत्र, हे देवर्षि नारद, हजुरको चरणमा म कोटि कोटि नमन गर्छु। हजुरको एउटै वचनलाई, एकै वचनलाई शिरोधार्य गर्नाले क्षत्रिय कुलमा जन्मेका एउटा साना 5 वर्षका बालक ध्रुवले भगवानलाई साक्षात्कार गर्न सके। हजुरकै कृपाले दैत्य कुलमा जन्मेको एउटा त्यो सानो बालक प्रहलाद साक्षात भगवानलाई प्रकट गराउन सके। सब हजुरको कृपा हो। त्यस्ता नारदजीका, ब्रह्माजीका मानस पुत्र हे देवर्षि नारद, हजुरको चरणमा म कोटि कोटि नमन गर्छु। अब हजुरले नै मेरो दुःखलाई नाश गरिदिनुहोस्। कसरी हुन्छ? प्रार्थना गर्दा गर्दै आजको अध्याय यहाँ विश्राम हुन्छ। भोलि कुन उपायले भक्ति देवीको चिन्तालाई दूर गराउनुहुन्छ नारदजीले, दोस्रो अध्यायमा हामीले श्रवण गर्न पाइनेछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। आउनुहोस् अब भने आजको ज्ञानमञ्चतर्फ हामी जाँदैछौँ। बाबु वायरलेस माइक तयारी गर्नु दुईवटा, हे ठिक छ? छैन? ला बर्बाद भयो त। भोलि लिएर आउनु ल। ल नजिक हुनुहुन्छ, म यसै सुन्नेछु। जसलाई प्रश्नको उत्तर आउँछ हात माथि गर्नुहोला, नबोल्नुहोला, उठेर आफ्नो परिचय दिएर अनि बल्ल उत्तर भन्नुपर्ने हुन्छ। जसले सही उत्तर दिनुहुन्छ उचित पुरस्कारको हामी व्यवस्था गर्नेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, भगवान विष्णुका पार्षद कुन ऋषिको श्रापले गर्दाखेरि असुर बनेर हिरण्याक्ष बनेर जन्मेका थिए? हिरण्याक्ष र हिरण्यकश्यपु। बाबुले उठाइहाल्नु होला। सनकाद ऋषि। जोरदार ताली बजाइदिउँ बाबुलाई। जय हो। सुदिन उदास बाबुलाई विशेष सम्मान छ। सनकाद ऋषिहरूले भगवानको दर्शन गर्न जाँदाखेरि रोक्ने प्रयास गरेका थिए, श्राप दिएको हुनाले असुर बन्नु परेको थियो। भक्तवत्सल भगवानको, हरिहर भगवानको, भगवान श्री कृष्ण स्वधाम गइसकेपछि विदुरजीलाई भगवान भागवत धर्मको चर्चा गर्ने ऋषिको नाम के हो? मैत्रेय। आमाको नाम के हो? अलि जोडले, अलि नजिक बस्ने सुनेर भनिदिनु त। लक्ष्मी अधिकारी मातालाई जोरदार ताली बजाइदेऊ। हरिद्वार गङ्गा किनारमा पुग्दा मैत्रेय मुनिसँग भेट भयो, दिव्य भागवत धर्मको विषयमा चर्चा गर्नुभएको थियो। अर्को सजिलो प्रश्न, भक्त विदुरजीको चरित्र कथा सुन्यौँ नि हामी, होइन? भन्नुहोस् विदुरजीकी पत्नीको के नाम थियो? ल उहाँ चस्मा लगाउने दिदीले उठाउनु, उठेर उठेर हजुर पहिला आफ्नो नाम भन्नुपर्छ। रिमा आचार्य, निमा आचार्य उहाँले भन्नुभएको छ सुलभा। जोरदार ताली बजाइदिउँ। सजिलो प्रश्न थियो र सजिलै उत्तर पनि दिनुभयो।
अर्को अत्यन्तै सजिलो प्रश्न, वृन्दावनको समागमले नयाँ रूप अथवा तरुणी बनेकी, नयाँ युवती बनेकी, नयाँ रूप पाएकी भक्ति देवीको जन्म कुन ठाउँमा भयो र कहाँ पुग्दाखेरि जीर्ण शीर्ण भएन, कहाँ पुग्दाखेरि सुन्दर रूप प्राप्त गरेन्? वृन्दावनमा पुग्दा के भयो? नयाँ रूप पाएन। जन्म कहाँ भयो? भक्ति देवीको जन्म। अरूले उठाउनु भएन भने पाइन्छ, एकछिन अरूलाई मौका दिउँ पहिला। भक्ति देवीको जन्म कहाँ भयो र कहाँ गएर नयाँ रूप पाइन्, यति भन्दै भइगयो। ल ल, यता चस्मा लगाउने दिदीले उठाउनु भयो, अलि जोडले भन्नु पर्यो हजुर। एकछिन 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 प्रयास गर्नुभयो। वृद्धिम कर्नाटके बढ्दै जानुभएको, तर जन्म उहाँ होइन हजुर। ल हजुरले भनिदिनुहोस्। जोरदार द्रविड देशमा जन्म भयो, नयाँ रूप कहाँ गएर पाउनुभयो? वृन्दावनमा। ताली बजाइदिउँ। के नाम थियो आमाको? दुईवटा उपहार पाउने हुने भयो आमाले आज। अर्को अब अहिलेको कथाबाट पनि सोधे, दिउँसोको कथाबाट पनि सोधे, एउटा बिहानको पूजाबाट। अब त्यो पनि सतर्क हुनु पर्यो नि त, हैन? हामीलाई जन्मदेखि मृत्युसम्म हरेक कर्म गर्दा नभई नहुने सबैभन्दा पहिला चाहिने कुरा, यहाँ पनि आउने बित्तिकै खै गणेश गुरु कहाँ जानुभयो भन्दै खोज्नुहुन्छ हजुरहरूले, के का लागि? पञ्चगव्यका लागि। भन्नुहोस्, पञ्चगव्य निर्माण गर्दा नभई नहुने ती पाँचवटा चिज के के हुन्? ल उहाँले पहिलो हात उठाउनु भयो है। चारवटा भयो। के नाम हो हजुरको? मेनुका तिमल सिन्हा। जोरदार ताली बजाइदिउँ। आजको लागि अन्तिम प्रश्न रहनेछ। श्रीमद् भागवतलाई तीनवटा चिजको सङ्गम त्रिवेणी मानिन्छ, भन्नुहोस् ती तीन चिज के के हुन्? ल यहीँबाट हात उठाउनु भयो दिदीले, उठेर भन्नुपर्छ है। गङ्गा जमुना सरस्वतीको सङ्गम प्रयागराज त्रिवेणी त्यो छुट्टै हो हजुर, होइन? श्रीमद् भागवतलाई विशेष तीनवटा चिजको सङ्गम त्रिवेणी मानिन्छ, भन्नुहोस् ती तीन चिज के के हुन्? ल है हजुर, चिटिङ गर्न पाइँदैन है। उठेर उठेर आफ्नो परिचय दिनु पर्यो पहिला। प्रयासको लागि बाबुलाई धेरै धेरै धन्यवाद। ल अरू कोही हुनुहुन्छ? यति सजिलो हजुर, भर्खरै भनेको थिएँ त हो मैले। हजुरको नाम अलि जोडले भन्नु पर्यो। स्वस्थानी, स्वस्थानी बस्ने। जोरदार ताली बजाइदिउँ। ज्ञान, वैराग्य र भक्ति। ए ल अब भने सबैजना विजेताहरू अगाडि आउनुहोला यहाँ मञ्चको तर्फ। यहाँहरूलाई मैले हाम्रो बाबुको नाम त बीचमा पनि जोडिएको छ, लक्ष्मी अधिकारी, नेमा आचार्य। लक्ष्मी अधिकारीले दुईवटा प्रश्नको उत्तर दिनुभयो। मेनुका तिमिल्सिना, स्वस्थानी बस्नेत र हाम्रो बाबुको यो मिठो भजनसँगै उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। अग्रभागमा आइदिनु होला, टिका दिनु है, मलाई टिका दिनु होला, टिका ल्याइदिनु होला म भएको ठाउँमा। ल यो मिठो भजनसँगै आनन्द लिनेछौँ।
आ ला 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 ला। मलाई पनि शिवजीको भक्ति गर्न मन छ,
ताली बजाइदिउँ, ताली, जय होस्।
कथाले त सोमबार सधैँ व्रत बस भन्छ। ल नाचौँ, सबै नाचौँ अब। मलाई पनि शिवजीको भक्ति गर्न मन छ, गर्न मन छ, कथाले त सोमबार सधैँ व्रत बस भन्छ, कथाले त सोमबार सधैँ व्रत बस भन्छ। हर बम बम बोले हर बम बम, हर बम बम बोले हर बम बम। शिवजीका भक्त सबै नाचे छम छम, शिवजीका भक्त सबै नाचे छम छम। कैलाश बस्ने भोले बाबा पशुपति माइदेऊ, हो कैलाश बस्ने भोले बाबा पशुपति माइदेऊ, पशुपतिको दर्शन गर्ने भक्तलाई पालाइदेऊ, पशुपतिको दर्शन गर्ने भक्तलाई पालाइदेऊ। फुलको माला शिवजीलाई चढाउने मन छ, फुलको माला शिवजीलाई चढाउने मन छ, कथाले त नागको माला लगाउँछन् भन्छ, कथाले त नागको माला लगाउँछन् भन्छ। हर बम बम बोले हर बम बम, हर बम बम बोले हर बम बम। शिवजीका भक्त सबै नाचे छम छम। जटाभित्र भोले बाबा गङ्गाजी बगाउने, हो जटाभित्र भोले बाबा गङ्गाजी बगाउने, यो धरतीका शिव नै हुन् भक्तलाई पालाउने, यो धरतीका शिव नै हुन् भक्तलाई पालाउने। शङ्ख घण्ट शिवजीलाई चढाउने मन छ, शङ्ख घण्ट शिवजीलाई चढाउने मन छ, कथाले त डमरुको बजाउँछन् भन्छ, कथाले त डमरुको बजाउँछन् भन्छ। हर बम बम बोले हर बम बम, हर बम बम बोले हर बम बम। शिवजीका भक्त सबै नाचे छम छम। भक्तजनका दुःख कष्ट शिवजीले हर्छन्, हो भक्तजनका दुःख कष्ट शिवजीले हर्छन्। भोलेनाथको भक्ति गर्ने पापी पनि तर्छन्, भोलेनाथको भक्ति गर्ने पापी पनि तर्छन्। झोली माला शिवजीलाई चढाउने मन छ, झोली माला शिवजीलाई चढाउने मन छ, कथाले त रुद्राक्षको माला जप्छन् भन्छ, कथाले त रुद्राक्षको माला जप्छन् भन्छ। हर बम बम बोले हर बम बम, हर बम बम बोले हर बम बम। शिवजीका भक्त सबै नाचे छम छम, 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 शिवजीका भक्त सबै नाचे छम छम।
कन्हैया लाल को। ताली बजाउन हजुर सबैले, कन्जुसाइ नगरौँ। आहा,
वृन्दावनका गल्ली गल्ली कृष्ण देखिने, माखन चोर्ने निहुले कान्हा गोपी भेट्ने। वृन्दावनका गल्ली गल्ली कृष्ण देखिने, माखन चोर्ने निहुले कान्हा गोपी भेट्ने। माखन चोर्ने निहुले कान्हा गोपी भेट्ने, गोपी भेट्ने। घुङ्रे कपाल तिम्रो गाल टुल्के नयनले, घुङ्रे कपाल तिम्रो गाल टुल्के नयनले, लौ कृष्ण लट्ठ पारो मुरलीको धुनले, लौ कृष्ण लट्ठ पारो मुरलीको धुनले। गर्छु पुकार हे श्याम गर उदार, हेरिरहँदै लाग्ने हाँसिलो मुहार। ओ गर्छु पुकार हे श्याम गर उदार, हेरिरहँदै लाग्ने हाँसिलो मुहार। मोहनी लगायो लाल सोमिया ओठले, मोहनी लगायो लाल सोमिया ओठले, इसी परेगा मुरलीधरका रूपले, ओ इसी परेगा मुरलीधरका रूपले, प्रभुका रूपले। घुङ्रे कपाल तिम्रो गाल टुल्के नयनले, घुङ्रे कपाल तिम्रो गाल टुल्के नयनले, लौ कृष्ण लट्ठ पारो मुरलीको धुनले, लौ कृष्ण लट्ठ पारो मुरलीको धुनले, लौ कृष्ण लट्ठ पारो मुरलीको धुनले, लौ कृष्ण लट्ठ पारो मुरलीको धुनले।
भक्तवत्सल भगवान को।
के होला प्रभु यो झोला चोला, गोविन्द गोविन्द गोपाल। हो के होला, हो के होला प्रभु यो झोला, गोविन्द गोविन्द गोपाल। के होला प्रभु यो झोला, गोविन्द गोविन्द गोपाल। अरे राम राम बोल दिल खोल, सबैलाई राम्रै होला। राम राम बोल दिल खोल, सबैलाई राम्रै होला। हो कहाँ छन् हरि कस्ता छन् त केही थाहा छैन, कहाँ छन् हरि कस्ता छन् त केही थाहा छैन। न त चिठी न त खबर केही आउँदैन, न त चिठी न त खबर केही आउँदैन। हो कहाँ छन् हरि कस्ता छन् त केही थाहा छैन, कहाँ छन् हरि कस्ता छन् त केही थाहा छैन। न त चिठी न त खबर केही आउँदैन, न त चिठी न त खबर केही आउँदैन। हो के होला, के होला? अझै मजाले नाच्नु न त जे होला होला नि, फेरि म जान्दिनँ। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल। राम राम बोल दिल खोल, सबैलाई राम्रै होला।
पौवा देऊ गरिबलाई खाना, हे भन बाबु पाटी पौवा देऊ गरिबलाई खाना। मरेपछि सजिलो हुन्छ स्वर्ग लोक जान, मरेपछि सजिलो हुन्छ स्वर्ग, ए मरेपछि सजिलो हुन्छ स्वर्ग लोक जान, ओ मरेपछि सजिलो हुन्छ स्वर्ग लोक जान। के होला सुरज भाइ, के होला त, के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल, राम राम बोल दिल खोल, सबैलाई राम्रै होला। ओ राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन
राधे राधे बोल,
राधे राधे बोल भक्त राधे राधे बोल,
राधे राधे बोल भक्त राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल,
जय कृष्णजीलाई पाउन
राधे राधे बोल, राधे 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 राधे, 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 राधे राधे,
जय राधे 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 सबैले भनौँ प्रेमले भनौँ भावले भनौँ वृन्दावनमा कुञ्जगलीमा गली गलीमा गोवर्धनमा बंसीवटमा यमुना तटमा राधे राधे नेपालमा विराटनगरमा श्रेष्ठ परिवारमा भागवतमा सबको मनमा जाँदा पनि आउँदा पनि जसलाई भेटे पनि के भन्ने राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे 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 जय राधे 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 राधे।
भावले भनौँ प्रेमले भनौँ बाबा आमा दाजुभाइ दिदी बहिनी सबैले भनौँ राधे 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 जय जय श्री राधे।